र म्याडमहरूमा नमस्कार, म रमेश जयसवाल। तपाईलाई चाहिँ यस भिडियोमा रोमन नम्बरबाट डेसिमल नम्बरमा कसरी चेन्ज गर्ने भन्ने कुराको बारेमा चाहिँ यस भिडियोमा डिस्कस गर्नेछौँ। तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोइन भइदिनु होला। साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। यहाँ हामी यसमा क्लिक गऱ्यो भने न्यू नम्बर क्लिक हुन्छ। जस्तै डिएल, डिएल कसले जनाउँछ त? डिएल हेर्छौँ हामी। अब डी भनेको 500, एल भनेको 50। I think 550 ले जनाउनु पर्ने थियो। ठ्याक्कै एन्सर आउँछ 550। न्यू नम्बरमा क्लिक गऱ्यो भने जस्तै एमएमएम सिसिएल एक्स एक्स आइआइए कसले जनाउँछ त? हामी यसबाट 3000 अनि 200, एलएक्स भनेको 60 अनि एक्स आइआइए भनेको कति हुन्छ त? एक्स 12। अब हामीले 3200 612 समथिङ जनाउँछ होला। ए 3272, गुड। यहाँ 60 र 10 70 72, ओके गुड। यस्तै हामी फाइलहरू बनाउन चाहनुहुन्छ भने तपाईँलाई यस्तै भिडियो तपाईँलाई हेरेर तपाईँलाई सहयोग मिल्नेछ र यो जियोजेब्रामा कसरी बनाउने भन्ने कुराको बारेमा म डेली अपडेट गर्दै रहन्छु। तपाईँलाई यस्तै भिडियो हेर्न छ भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरेर जोइन भइदिनु होला। अब लेट्स हामी यसलाई जियोजेब्रामा कसरी क्रिएट गर्ने हो भने डिस्कस गर्नेछौँ। त्यसको लागि मैले जियोजेब्रा ओपन गर्छु। यति ओपन गरिसकेपछि मैले अप्सनमा गएर यहाँ फन्ट साइज तपाईँहरूले बढाउन सक्नुहुनेछ। तपाईँलाई झन् क्लियर देखोस् भनेर मैले फन्ट साइज बढाइदिएँ। अनि यहाँ लेआउटमा गएर मैले माथितिर इनपुट बार गरिदिएँ। यहाँसम्म त्यो डेसिमल टु रोमन गर्दाखेरि पनि सिक्नुभयो। आज हामी रोमन टु केमा जाने हो? डेसिमलमा जाने हो। अब पहिला हामीले के गर्नु पर्यो भने थाउजन्ड लेख्नु पर्यो। थाउजन्डमा मैले यमले जनाएँ 1000 M, 2000 2M, 3000 3M, 4000लाई पनि लेख्न सक्नुहुनेछ। 4000लाई अब 5000लाई भी बार भनिन्छ। यस्तै तपाईँहरूले लेख्न सक्नुहुनेछ। मैले 3000सम्म मात्रै काम गरेँ। अनि अब सीको कुरा गर्छु। अब 100को सीलाई कसरी जनाउने त? बार C 100, C 200, C 300। अब 500लाई डी, त 400लाई के? C C D 400। 500लाई के? 500लाई डी, 600लाई DC, 700लाई डी डबल सी, 800लाई डी ट्रिपल सी, 900लाई सी भन्छन् र एम भनेको सिएम 900लाई लेख्न मिल्छ। यो 100को कुरा हो। टेन्सको कुरा गरौँ। टेन्सलाई मैले डीले जनाएँ। टेन्स भनेको के जनाउन सकिन्छ भने एक्स, एक्स 10, दुईटा एक्स 20, तिनवटा एक्स 30, 50लाई एलले जनाउँछ। 40 जनाउनु पर्यो भने एक्सएल, 50 जनाउन छ भने एल, 60 जनाउनु छ भने एक्सएल, 70 जनाउनु छ भने एक्स डबल एल, 80 जनाउनु छ भने एक्स ट्रिपल एल, 90 जनाउनु छ भने सी भनेको एक्स सी, यो 90लाई जनाउँछ। हामीले क्लियरली यति बुझ्न सकेका छौँ। अब यो युनिटलाई हामी जनाऊँ। युनिटलाई जस्तै आई कमा फेरि दुईटा आई कमा तिनवटा आई कमा अब फेरि आइभी 4 भयो, भी 5 भयो, भिआई 6 भयो, भिआइआई 7 भयो, भिआइआइआई अनि आइएक्स यो के जनाउँछ? 9 जनाउँछ। यति गरिसकेपछि हामीले यहाँ हेर्न सक्छौँ राम्रोसँग यो आइएक्सलाई 9। ओके, अब हामीलाई टेबलमा चाहियो। कस्तो टेबलमा? यस्तो टेबलमा। अब हामीले यस्तो टेबलमा चाहियो। यस्तो टेबलमा पहिला यो टपिक हालिदिएँ, मैले कपी पेस्ट गरेँ, तपाईँले लेख्न सक्नुहुनेछ। रोमन टु डेसिमलमा, रोमन टु डेसिमल मैले टपिक हालिदिएँ। रोमन टु डेसिमलमा हाम्रो टपिक भयो। ल, यति त गरिसक्यौँ। हामीलाई टेबल चाहियो त हामी कमान्ड हाल्छौँ टेबल टेक्स्ट, टेबल टेक्स्ट। अब टेबल टेक्स्टमा के गर्नु पर्यो भने अब यसलाई टपिक त दिनु पर्यो, त्यो टपिक दिनलाई एपेन्डेड चाहियो। एपेन्डेड अब हामी के लेख्न सक्छौँ त? अब हामीलाई पहिला युनिट चाहियो, युनिट्स लिस्ट यसको के यु, फेरि एपेन्डेड, फेरि अब युनिट्स पछि के टेन्स, फेरि अब्जेक्ट के डी जनाछु, फेरि एपेन्डेड, फेरि यसपछि के 100, त्यसलाई के सी, फेरि एपेन्डेड, अब थाउजन्ड, थाउजन्ड्स यम हामीले टेबल प्राप्त गरियो। अब यसलाई यसले गर्यो भने यस्तो आउँछ, फेरि यसमा क्लिक गर्यो भने हाम्रो यस्तो लाइन क्लियर बुझ्ने खाले हाम्रो। ल, यति कुरा त भयो, एकदम सजिलो कुरा आयो। अब हामीलाई चाहियो के? रोमन नम्बर चाहियो। अनि के चाहियो? पहिला रोमन नम्बर निकालौँ त डेसिमल चाहियो, पहिला रोमन निकालिदिउँ किनकि रोमनबाट कन्भर्ट गर्दैछौँ। त रोमन नम्बर के चाहियो भने मैले M1 राखेँ, ठिकै छ, M1 capital राखेँ, स्मल राखे पनि केही फरक छैन। अब मैले रेन्डममा चुज गर्छु, रेन्डम बिट्विन, रेन्डम इलिमेन्ट, मैले रेन्डम इलिमेन्ट चुज गरेँ। कसबाट त? अब मैले रेन्डम इलिमेन्ट चुज गरेँ त जो पनि चुज हुन सक्छ त त्यो कमा हटाउनु पर्यो, त एपेन्डेड चाहियो, एपेन्डेड लिस्ट र अब्जेक्ट चाहियो, लिस्ट अनि अब्जेक्ट एम। मैले कन्ट्रोल ए सी कपी गरेर मैले चारचोटि रिपिट गर्छु, एकचोटि एमको लागि, एकचोटि यहाँ सी को लागि, 100 को लागि यहाँ सी चेन्ज गर्ने, त्यस्तै टेन्सको लागि काम गरौँ, डी राखेर डी, यहाँ पनि के आयो? डी आयो, डी आयो नि, एक्सएल आयो। फेरि यस्तै हामीले युको लागि काम गर्छौँ, यहाँ यु, यहाँ पनि क्यापिटल you, सब त्यो नाम हो, यो क्यापिटल युले हामी जनाछौँ। अब किनकि हामीलाई रोमन नम्बर चाहियो नि त, पहिला रोमन नम्बर चाहियो। ओके, रोमन नम्बर हाम्रो भेटियो। ल, रोमन नम्बर हामीलाई भेटिएछ। ल, मैले रोमन नम्बर टेक्स्टमा लेखिदिएँ MDXCU, यहाँ मैले ब्याकस्ल्यास टेक्स्ट राख्यो भने हामीले झन् क्लियर बुझ्ने खाले प्राप्त गर्छौँ। यो हाम्रो आयो MDCCXL। त्यसले मैले के गर्छु भने अप डाउन बटनमा जान्छु, बटनमा लेख्छु न्यू रोमन नम्बर, यहाँ के लेख्छु? Update construction, update construction. अब यति गरेपछि हामीलाई के प्राप्त हुन्छ? अब्जेक्ट प्रोपर्टीमा जाने, टेक्स्टमा सेरी गर्ने र बोल्ड गरिदिने। अनि मैले के गर्छु, यसलाई फिक्स छ यहाँ माथि लाग्छु। अब यहाँ न्यू प्रब्लममा क्लिक गर्नुहुन्छ भने यहाँ के रोमन चेन्ज हुँदै रहेछ। अब हामी डेसिमल कसरी फाइन्ड गर्ने त्यसको बारेमा डिस्कस गर्नेछौँ। ओके, अब डेसिमलको लागि हामी काम गर्छौँ। डेसिमलको लागि पहिला यम यम लेखौँ। थाउजन्डमा कसरी काम गर्ने त? If condition चाहियो, कन्डिसन यम इक्वल 0 छ भने, 0 होइन यस्तो राखौँ त केदेखि स्टार्ट हुनु पर्यो? 0देखि। अदरवाइज इन्डेक्स अफ चाहियो हामीलाई। इन्डेक्स अफ कसको चाहियो? M1 कति रहेछ त? M1 केबाट चाहियो इन्डेक्स त? नम्बरमा प्लट गर्ने यम चाहियो। कन्ट्रोल ए सी गऱ्यो भने जम्मैमा काम गर्छ। 3 आयो, हेर्नु त यहाँ तिनवटा थियो, तिनवटा नम्बरमा चेन्ज भयो कि जतिवटा हुन्छ त्यो नम्बरमा चेन्ज हुँदै गइरहेछ। यस्तै सेम यो एमएम को थियो, सीसी को यस्तै गर्न सकिन्छ। सीसी को गर्दा C1, यहाँ पनि C1 अनि यहाँ पनि C1, 8 आयो नि। D 5 6 7 8 आयो नि। यो मान्यौँ 5 भयो, यो 6 हुन्छ, 7 8 आयो। अब 1000 100 त हामी काम गर्छौँ। ओके, यति गरिसकेपछि हामी सीसी प्राप्त भयो। फेरि कपी गर्छौँ हामी यस्तै। अब टेन्सको लागि पनि कुरा गर्छौँ। डिडीको लागि यहाँ सजिलो छ, डिडी यहाँ डी क्यापिटल राखेको थिएँ नि मैले यहाँ डी गर्दाखेरि, त्यो डी क्यापिटल, अनि यहाँ पनि सेम डीकै काम गरेपछि जम्मै डीमा हाम्रो D1 कति नम्बर छ र डी लिस्टमा कति रहेछ, इन्डेक्स हामी 7 रहेछ, एक्सएलएस यो 7 हुन्छ। अब भी गरिसकेपछि हामी युको लागि काम गर्छौँ, कन्ट्रोल भी। अब युको लागि काम गर्दाखेरि you double you, फेरि यो हामीले रोमनवाला यु लिएछौँ नि त, यहाँ पनि रोमन you र यो यु हामीलाई प्राप्त भयो। अब हाम्रो आयो 3877, त्यसलाई हामी डेसिमलमा लेख्नु छ त के गर्ने भने एउटा यम लिने, यो यम के हो 1000, हामी मल्टिप्लाई गर्ने 1000 प्लस अब सीसी मल्टिप्लाई के हो 100, 100 प्लस डिडी यो हो टेन्स मल्टिप्लाई 10 प्लस you के हो 1 हो, त हाम्रो कति आयो 3877 प्राप्त भयो भनेर हामीले थाहा पाउन सक्छौँ। हामीले यसलाई अलि राम्रो फर्ममा लेखौँ। गुड, ल यति भयो नि त। हामी एउटा अब यस बटनमा के लेख्छौँ एन्सर, एन्सरमा के लेख्छौँ भने ए इक्वल ट्रु। ल यति गरिसकेपछि हामीले सिरी गर्छौँ र यो बोल्ड गरिदिन्छौँ अनि ठिक छ। अनि यो चेकबक्स माथि राखौँ। यहाँ न्यु रोम नम्बरमा क्लिक गरौँ, अब्जेक्ट प्रोपर्टीमा जाउँ, स्क्रिप्टमा जाउँ, अपडेट कन्स्ट्रक्सनलाई इन्टर क्लिक गरौँ, 2 नम्बरमा आउँछ A equal false. Equal false किन गरेको तपाईँलाई थाहा हुन्छ, यो गर्दाखेरि त्यो फाल्स हुनु पर्यो र बाँकी के हुनु पर्यो त्यो ट्रु हुनु पर्यो भन्ने कुराको लागि मैले फाल्स गरेको थिएँ। अब यति कुरा गरिसकेपछि तपाईँलाई अवश्य नै ल, यति हामी फाइन्डिङ गरेर कलर गऱ्यौँ भने अब यो फाइललाई तपाईँलाई अवश्य नै आफ्नो स्टुडेन्ट्सलाई डाइनामिक यसरी बनाएर तपाईँले पनि पढाउन सक्नुहुनेछ भन्ने कुरा भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।